नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। इलाम अस्पतालको भेन्टिलेटर जनशक्ति अभावका कारण प्रयोगमा आउन सकेन। कर्मचारी पदपूर्तिका लागि पहल गर्ने मन्त्री यादवको प्रतिबद्धता। रौतहटको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै बनायो डम्पिङ साइट। स्वास्थ्य र वातावरणमा असर परेको स्थानीयको गुनासो। र एमालेको महाधिवेशन ताका आशा अनुरूप व्यापार नहुँदा सौराहाका व्यवसायी निराश, व्यापार फस्टाएको हल्ला मात्रै भएको भनाई। अब पूरा समाचार। प्रदेश 1 को सामाजिक विकास मन्त्री जयराम यादवले इलाम अस्पतालमा देखिएको कर्मचारी अभावको पदपूर्तिका लागि पहल गर्ने बताउनु भएको छ। इलामको सन्दकपुर गाउँपालिकाको माबुमा संगठनको जनजागरण कार्यक्रममा जाने क्रममा अस्पतालको निरीक्षण गर्न पुग्नुभएका मन्त्री यादवले अस्पतालमा भएको समस्याको समाधानमा लाग्ने बताउनु भएको हो।
3जना कमसे कम छन् भने 5जना अझै अपुग रहेको देखिन्छ भने जे 2-3 जना हुन्छ त्यसलाई म सक्दो चाँडो यहाँ पठाउने प्रयास चाहिँ गर्नेछु।
मन्त्री यादवले कर्मचारी अभाव पदपूर्ति करारमा राखेर सम्भव नहुने र प्रदेश लोकसेवा खोल्न कानुनी समस्या रहेको हुँदा केन्द्र सरकारसँग समन्वय गरेर समस्या समाधान गर्ने बताउनुभयो।
हाम्रो प्रदेश सरकारको तहबाट पदपूर्ति हुनुपर्ने मेन पावरहरूको हकमा अहिले सङ्घीय सरकारले जबसम्म स्वास्थ्य ऐन सम्बन्धी उहाँहरूले कानुन ल्याउँदैनन्, संवैधानिक हिसाबले नै हामी चाहिँ प्रदेश सरकारले, प्रदेश लोकसेवा आयोगले त्यो कार्यलाई अगाडि बढाउन नसक्ने अवस्था कानुनी बाध्यता छ।
जनशक्ति अभावका कारण इलाम अस्पतालमा केही समय अघि मात्रै ल्याइएको भेन्टिलेटर अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। इलामको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 2 दिवसीय अन्तर्देशीय साहित्य सम्मेलन भएको छ सम्पन्न। इलामको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मङ्सिर 17 र 18 गते अन्तर्देशीय इलाम पर्यटन मैत्री साहित्य सम्मेलन भएको हो। सदरमुकाममा भएको अन्तर्देशीय इलाम पर्यटन मैत्री साहित्य सम्मेलनमा सहभागी नेपाल र भारत दुवै देशका करिब 100 जना साहित्यकारले पर्यटन प्रवर्धनमा साहित्यको महत्त्वपूर्ण भूमिका रहने औँल्याएका छन्।
कालिम्पोङ, सिलगढी, भारतको आसाम, गुवाहाटी लगायतका क्षेत्रबाट साहित्यकारहरू आउनुभएको छ। त्यसै गरी काठमाडौँ, चितवन, विराटनगर, झापा, मोरङ लगायतका क्षेत्रबाट पनि साहित्यकारहरूको उपस्थिति छ। साहित्यकारहरू, आख्यानकारहरू धेरैको सङ्ख्यामा यो इलाममा उपस्थित भएको धेरै पछाडिको पिरियडमा हो।
सम्मेलनमा पर्यटनको विकासमा साहित्यको भूमिका विषयक अवधारणा पत्र प्रस्तुत गर्दै साहित्यजन्य गतिविधि, सृष्टि, सिर्जना, दृष्टि र कृति नै साहित्यिक पर्यटन भएको वक्ताहरूको भनाइ छ।
स्वास्थ्य, शिक्षा र हरेक विकासको गतिविधिमाहरू पनि सबै क्षेत्रहरूसँग जस्तै खेलकुदसँग पनि जोडेर पर्यटनलाई चाहिँ प्रवर्धन एउटा चाहिँ सबै क्षेत्रसँग जोडेर लानुपर्छ।
सम्मेलनमा नेपाली तथा भारतवासी नेपाली साहित्यकारले साहित्य र पर्यटनबीच अन्योन्याश्रित सम्बन्ध रहेको निष्कर्ष निकालेको छ। सम्मेलनले इलामको पर्यटनको विकासमा थप टेवा पुग्ने विश्वास लिइएको छ। रौतहटको मध्य भागमा रहेको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आइरहेको छ। स्थानीय सरकारले नागरिकको स्वास्थ्य र वातावरणसँग गरेको खेलवाडको चौतर्फी आलोचना भए पनि नगरका जनप्रतिनिधिहरू भने कानमा तेल हालेर बसेको स्थानीयको गुनासो छ।
रौतहटको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइट बनाएको छ। नगरपालिकाले नगरभित्रबाट थुप्रिएका फोहोरलाई मुख्य राजमार्गमा नै जम्मा गरेर जलाउने गरेको छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने फोहोर र त्यसलाई जलाउँदा निस्किने धुवाको व्यवस्था गर्दै नगरपालिकाले नागरिकको स्वास्थ्यसँग नै खेलवाड गरिरहेको स्थानीयको गुनासो छ। नगरपालिकाले कुहिने नकुहिने प्लास्टिकजन्य सिसाजन्य फोहोरहरू थुपारेर जलाउँदै आएको छ। त्यति मात्र होइन, अस्पतालबाट निस्किने औषधिजन्य केमिकलजन्य फोहोर पनि त्यही अव्यवस्थित फ्याँकिने गरेको स्थानीयको आरोप छ।
प्रत्यक्ष रूपमा स्वास्थ्यसँग सरोकार राख्छ र जसले एकदमै नकारात्मक प्रभाव पारिराखेको छ। यो जुन डम्पिङ सेन्टर छ, यो डम्पिङ सेन्टरलाई कुनै यस्तो ठाउँमा गएर राख्नुहोस्, त्यहाँबाट हाम्रो गौडा नगरवासी लगायत अन्य कुनै पनि व्यक्तिलाई स्वास्थ्यमा समस्या नहोस्।
नगरपालिकाले जनस्वास्थ्य र सहरी सौन्दर्यतालाई व्यवस्था गर्दै मुख्य सडकलाई नै डम्पिङ साइट जसरी प्रयोग गर्दै आइरहेको छ। यसरी मानव बस्ती छेउमा नै फोहोर थुपारेर जलाउँदा मानव स्वास्थ्य र वातावरणमा असर पार्ने भन्दै यसको तुरुन्त व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
सडक पेटीमा फोहोर जुन राख्ने काम गरेको छ सबैभन्दा यो गलत हो। यसले जलायो भने प्रदूषण, यसबाट आएका गन्धहरूले सबै मान्छेलाई हिँडडुलमा एकदम कठिनाई अवस्था बनाएको छ। यसलाई जिल्लाका समग्र स्थानीय निकायले यसलाई व्यवस्थित गर्नुपर्छ।
मानव बस्ती छेउमा फोहोर थुपार्ने र जलाउने कार्यले मानव स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर असर पार्ने चिकित्सकहरू पनि बताउँछन्।
फोहोर मैलाको कारणले प्रत्यक्ष र प्रत्यक्ष दुवै रूपमा शरीरमा हानि नोक्सानी गर्दछ। खासमा चाहिँ नि धुल धुवाले फोक्सोमा असर गर्ने गर्दछ। त्यसले गर्दा ब्रोन्काइटिस, दम, रुघाखोकी र सिजनल तपाईँको यो मौसमी ज्वरोहरूको ज्वरो र झाडा पखालाहरू पनि आइदिन्छ।
राजमार्गमा फोहोर डम्पिङ गर्ने कार्यलाई बन्द गर्न स्थानीयले पटक पटक माग गरे पनि नगरपालिकाले कुनै चासो नदिएको स्थानीयको आरोप छ। यता नगरपालिकाले भने डम्पिङ साइट बनाउन जग्गा खोजिरहेको र अब चाँडै नै यो समस्या समाधान हुने दावी गरेको छ।
यसको व्यवस्थापनको लागि डम्पिङ साइट हामी खोज्दैछौँ। चाँडोभन्दा चाँडो यसको व्यवस्थापनको लागि हामी व्यवस्था मिलाउँदैछौँ।
नेपालका केही नगरपालिकाले फोहोरबाट मोहर कमाइरहेको अवस्थामा गरुडा नगरपालिकाले भने यसलाई कहिल्यै पनि प्राथमिकतामा नराखेको स्थानीयको भनाइ छ। नगरपालिकाले समयमा नै फोहोरको व्यवस्थापन गर्न पहल गर्नु आवश्यक देखिएको छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर विजयी हुनुभएको छ। सभापति शेरबहादुर देउवा निकट नेता बलायर प्रदेश कार्य समिति चयनका लागि भएको निर्वाचनमा 688 मतका साथ सभापतिमा विजयी हुनुभएको हो। सभापतिका अर्का प्रतिस्पर्धी नारायण दत्त मिश्र 280 मतका साथ पराजित हुनुभएको छ। त्यस्तै उपसभापतिमा देउवा पक्षका जनकराज चौधरीले 610 मत र लोकराज अवस्थीले 523 मत प्राप्त गरी विजयी हुनुभएको छ। महामन्त्रीमा भने नरनारायण शाह र मेघराज खड्का विजयी हुनुभएको छ। शाहले 648 र खड्काले 635 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी सहमहामन्त्रीमा चिन्तामणि भट्ट, अम्बिका कुमारी चलाउने र गोपाल दत्त भट्ट विजयी हुनुभएको छ। नेपाली कंग्रेसको बागमती प्रदेशमा सभापतिका लागि पुनः मतदान हुने भएको छ। शनिबार सम्पन्न निर्वाचनमा तीन उम्मेद्वार कसैको पनि बहुमत नपाएपछि फेरि मतदान हुने भएको हो। निर्वाचनमा सभापतिका दावेदार इन्द्र वानिया, जगदीश्वर नरसिंह केसी र भीमसेन दास प्रधान प्रतिस्पर्धामा रहनु भएको थियो। निर्वाचन समितिका अनुसार इन्द्र वानियाले 992 मत ल्याउनु भएको छ भने केसीले 872 र प्रधानले 197 मत ल्याउनु भएको छ। यसैगरी 10 मत बदर भएको छ भने केही मत खाली रहेको छ। नेपाली कंग्रेसको विधान अनुसार चुनाव जित्नका लागि 50% मत कटाउनु पर्ने हुन्छ। अब अर्को चरणको चुनावमा बढी मत ल्याउने बानिया र केसीबीच चुनाव हुनेछ। नेपाली कंग्रेस गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा विजयी हुनुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका शर्माले सभापति शेरबहादुर देउवा पक्षका अर्जुन जोशीलाई पराजित गर्दै विजयी हुनुभएको हो। आइतबार बिहान सकिएको मतगणना अनुसार 1146 मत खसेकोमा शर्माले 612 मत प्राप्त गर्नुभएको हो भने जोशीले 528 मत ल्याएर पराजित हुनुभएको हो। त्यस्तै उपसभापतिमा देउवा पक्षका मेखलाल श्रेष्ठ र पौडेल पक्षबाट कल्पना तिवारी विजयी हुनुभएको छ। त्यसैगरी महामन्त्रीमा विष्णु लामिछाने र किरण बाबु श्रेष्ठ विजयी हुनुभएको छ भने सहमहामन्त्रीमा रामचन्द्र जोशी, रमेश पाण्डे र कोपिला राणाभाट निर्वाचित हुनुभएको छ। नेपाली कंग्रेस कर्णाली प्रदेशको सभापतिमा ललित जङ शाही विजयी हुनुभएको छ। शाही संस्थापन सभापति शेरबहादुर देउवा समूहका हुनुहुन्छ। कुल खसेको 754 मतमध्ये ललित जङ शाहीले 422 मत प्राप्त गर्नुभएको छ भने शाहीको प्रतिस्पर्धी भूपेन्द्र जङ शाहीले 317 मत प्राप्त गर्नुभएको थियो भने मोतीराज बलमे 7 मत प्राप्त गर्नुभएको छ। खसेको कुल मत संख्यामध्ये 8 मत बदर भएको छ। भूपेन्द्र जङ संस्थापन इतर वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका हुनुहुन्छ भने मोतीराज पार्टी उपसभापति विमलेन्द्र निधि समूहका हुनुहुन्छ। सभापति बाहेकका अन्य पदाधिकारी तथा सदस्यहरूको मतगणना जारी रहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन स्थल चितवनको सौराहा आसपासका खुद्रा तथा साना व्यवसायीहरूले महाधिवेशन ताका आशा अनुरूपको व्यापार नभएको गुनासा गरेका छन्। महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकाले आशा गरे अनुसारको व्यापार हुन नसकेको व्यवसायीहरूले बताएका छन्।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा चितवन पुगेका नेता, कार्यकर्ता र प्रतिनिधिहरू अधिकांशले सौराहामा नै होटल बुकिङ गरेको र दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएकाले पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूको बुझाइ छ। कोरोना संक्रमणको जोखिमले बन्द भएको होटल पर्यटनलाई महाधिवेशनले जीवन दिएको भन्दै चौतर्फी चर्चा भए पनि सौराहा आसपासमा भने सकारात्मक प्रभाव पर्न सकेन। देशभरबाट प्रतिनिधिहरू आउने भएपछि व्यापार फस्टाउँछ भन्ने सोचे पनि त्यो अनुसार व्यापार नभएको साना व्यवसायीहरूको गुनासो छ। आयोजक पक्षले सौराहा र नारायणी किनारलाई मात्र केन्द्रित नगरी विभिन्न चोकतिर पाहुनाहरूका लागि आकर्षक कुरा राखिदिएको भए साना व्यापारीहरूको व्यापार फस्टाउने उनीहरूको भनाइ छ।
सबल पक्षहरू जान्छ र व्यापार पनि फस्टाउँछ भन्ने कुरा मैले अलिकति बढी नै मात्रामा सोचेको थिएँ, तर त्यो चाहिँ अलिकति केही कम हो कि जस्तो मैले महसुस गरेको छु।
त्यही महाधिवेशनको मेसो पारेर मैले व्यवसाय सुरु गरेको। त्यहाँ आउने पाहुनाहरूलाई लक्षित गरेर खाजा नास्ता खुवाउने उद्देश्यले त्यहीँ अगाडि महाधिवेशनको भवन स्थल अगाडि एउटा स्कुलको साइडमा मैले राखेको थिएँ मोमो, ससेज अनि यस्तै फास्टफुड बनाएर राम्रै ठिकै भएछ, सोचे जस्तो चाहिँ भएन।
आए पनि सबैजना अब सौरैतिर गए। अब हाम्रो त त्यति भएन चित्रसारीमा चाहिँ, तर गाडीहरू चाहिँ प्याक भएको थियो। अब त्यस्तो किन भएन, थिँदै थिएन, आउने जाने भइरहेको थियो, तर त्यति नै हो।
5 लाख 5 लाख मान्छे झार्ने भने त आश त थियो, अब भएन। प्रशासनले चाहिँ अब यो बाटो क्लियर गर्नुपर्ने, अब बाटो क्लियर गर्नाले चाहिँ त्यसले गर्दा बाटो क्लियर गर्नु पर्ने भएर अलिक चाहिँ व्यापारमा त्यो अलिक त्यसले चाहिँ बढ्न सकेन।
महाधिवेशनले गर्दा वान वे अब गयो, त्यही बाटो फेरि फर्केर आउनु नपाउने। प्यासेन्जर यताको यतै, उताको उतै, जति गयो कहिले खाली खाली आउनु पर्ने।
व्यवसायीहरूले महाधिवेशनमा गएका पाहुनाहरूलाई लक्षित गरेर व्यवसाय सञ्चालन गरे पनि अपेक्षा अनुसारको व्यापार नभएको बताउँछन्। महाधिवेशन स्थलमा आयोजकहरूले साना व्यवसायीहरूका लागि छुट्टै स्थलको व्यवस्था गरेको भए साना व्यवसायीहरू पनि लाभान्वित हुन सक्ने उनीहरूको दावी छ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। इलाम अस्पतालको भेन्टिलेटर जनशक्ति अभावका कारण प्रयोगमा आउन सकेन। कर्मचारी पदपूर्तिका लागि पहल गर्ने मन्त्री यादवको प्रतिबद्धता। रौतहटको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै बनायो डम्पिङ साइट। स्वास्थ्य र वातावरणमा असर परेको स्थानीयको गुनासो। र एमालेको महाधिवेशन ताका आशा अनुरूप व्यापार नहुँदा सौराहाका व्यवसायी निराश। व्यापार फस्टाएको हल्ला मात्रै भएको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।